Hello everyone, good morning. College जानको लागि रेडी भइसकेको छु होइन। अनि अब फ्लेक्सिड खाउँ बिहान बिहान। बिहान बिहान फ्लेक्सिड खाऊँ अनि त्यसपछि कलेज जाउँ। एग बोइल गर्न लागेको थिएँ। आज एकादशी रहेछ होइन, सुरुमा हेरेँ अनि एग बोइल गरिदिनँ। अब हामी कलेज हिँड्यौँ है। म चाहिँ आफ्नो कलेज जान्छु। घर आइपुगेँ म कलेजबाट। लाइनहरू केही पनि छैन। के गरी बस्ने होला, लास्टै गर्मी छ बिहानमा पनि होइन। अनि अर्को भनेको भोक लागिसक्यो बिहान। स्याउ काट्दैछु, स्याउ खानु पऱ्यो। सरम होइन, काटेर बनाउँछु भनेर सोचिरहेको छु। स्याउ र अङ्गुर बिहान फ्रिजबाट निकालेको थिएँ, अहिले आउँदा ठिक्क भएछ। चिया खान्थेँ, चिया बिस्कुट खान्थेँ है म पहिला, तर के भयो भन्दाखेरि मोटाएँ। यस्तो छ आजको हाम्रो ब्रेकफास्ट। अब मैले देखाएको छैन, त्यहाँनिर बस्नु भएको, लुक्नुहुन्छ फेरि। हेलो सर, नमस्ते। आइयो घर।
कस्तो भोक लागिरहेको भने नि, मलाई के खाउँ जस्तो भोक लागिरहेको छ।
त्यो चाहिँ नखानु न यार।
काउली पाकेछ, अचार।
यो चाहिँ हाम्रो अब खाना खान लागेको। यसमध्ये के डिफ्रेन्स देख्नुहुन्छ भने यहाँ दुईवटा साग हेर्नु, एउटामा चाहिँ डन्ठी नै डन्ठी छ, एउटामा चाहिँ मुन्टै मुन्टा। यो चाहिँ सर खानुहुन्न, अर्थ डन्ठी खानुहुन्न, अनि मुन्टा मुन्टा छानिदियो। म के भन्नु लागेको भन्दाखेरि पहिला क्या जस्तो अब मम्मीहरूलाई होइन यो गरिदिन्छु ल भनेर भन्नु होइन, दिउँसो अनि मम्मीहरूले भ्याइसेन अनि भ्याइएन भन्छ होइन, तपाईँहरू दिउँसभरि चाहिँ के गरेर बसिसिँदो र बसिसिन्छ र भन्ने जस्तो लाग्थ्यो क्या, भन्थ्यो पनि होइन। अनि अहिले आफूलाई रियलाइज भइरहेको क्या मलाई, केही त भ्याइँदो रहेछ। भर्खरै यति धेरै लुगा धोएर आएँ, खाना खाएँ, भाँडा माझेँ, घर सफा गरेँ। अब अहिले कति बज्यो? 3 बज्यो। हुन त म कलेज पनि गएर आएको, त्यही पनि 3 बज्यो कि। अब खाजा कतिखेर गर्नु, भर्खर त खाना खाएको, भाँडा माझेर आएको छु। टफ। हाम्रो आलुपट्टि रेडी छ। सर उठ्नु भएको छैन, सर सुतिरहनु भएको छ। सर उठ्नु न यार, बेबी आलुपट्टि खानु उठ्नु। आलु धेरै छ नि त, त्यही भएर आलुपट्टि। हेलो एभ्रिवान, उहाँको बर्थडे आउन लाग्यो नि त। अनि आज मैले के डिसाइड गरेको छु भने उहाँलाई म सोध्छु होइन, फर्स्ट थिङ के भन्नुहुन्छ होइन, के किन्न मन लागेको छ भन्दाखेरि फर्स्ट थिङ के भन्नुहुन्छ, I make sure त्यो किन्नलाई। अनि सी के भन्नुहुन्छ होइन। अहिले चाहिँ हामी खासमा भाटभटेनी जान लागेको होइन, सपिङ भनेर। त्यही पनि फर्स्टमा एकचोटि सोध्छु होइन, अनि के हुन्छ। म तपाईँलाई एउटा कुरा सोध्छु है त, म तपाईँलाई एउटा कुरा सोध्छु, तपाईँलाई के चाहियो बर्थडेमा लु भन्नु? सबै थोक मतलब?
जुत्ता, पेन्ट, टी-सर्ट, सर्ट।
जुत्ता भन्नुभयो सुरुमा है।
एउटा क्याप, एउटा क्याप।
मैले तपाईँले फर्स्टमा के भन्नुहुन्छ म त्यही किनिदिन्छु भनेको थिएँ।
ए, यो त सबै हुन्छ।
त्यस्तो हुन्छ? न्यु इयर आएको हो र सबै थोक नयाँ हुनलाई बर्थडेमा त एउटा मात्रै पाइन्छ।
बर्थडेमा त नयाँ लायो भनेको वर्ष दिनभरि यहाँ के फुटबल ग्राउन्ड बनाउन लाग्यो चाहिँ?
आउट अफ बजेट आदमी। अहिले हामी चाहिँ जाँदैछौँ भाटभटेनी।
ठिक छ, जुत्ता 12,000को किनिदिन्छौ कि जम्मै थोक किनिदिन्छौ?
तपाईँलाई आफ्नो बजेट थाहा छैन? अहिले हामी पुगेको छैनौँ क्या त्यो 12,000को जुत्ता लाउने ठाउँमा।
रेडियल एक जोडी।
पनि नकिन्ने टी सर्ट?
किन त?
लास्टै टाउको दुखेको।
एउटा केही त लिनु।
भोलि लिउँला नि त, आज नलिउँ।
ल हुन्छ हुन्छ।
ल।
हामी खासमा सपिङ नै गरेर आएको होइन, हामी मन्त्रा गएको है लुगा हेर्नको लागि। तर सरको टाउको दुख्यो अरे एकदमै धेरै, मेवा खानु मन लाग्यो अरे।
भनेपछि त यो महिना त हाजिरा कहीँ पर्दैन।
अनि हामी भाटभटेनी आएछौँ है मेवा किन्नको लागि। अब मेवा लिएर जाने, सपिङ चाहिँ भोलि आउने कुरा भयो।
आएँ।
हामी खासमा एउटा मेवा किन्न आएको होइन, एउटा मेवाको बिल हेरेर सर झन्डै ढल्नु भएन क्या। म चाहिँ कपकेक लिएर कपकेक खान थालेँ। सर चाहिँ यता सबैतिर हेर्दै हुनुहुन्छ, के खाउँ के खाउँ भनेर। मैले चाहिँ तपाईँलाई जे मन लाग्छ त्यही खानु भनेको। सरको आँखा यताउति डुल्दैछ। लास्टमा सरले के डिसाइड गर्नुभयो भन्दाखेरि हामी सिधै पछाडि जाउँ। के खाने बेबी? आइसक्रिम? बिरामी भएँ भन्ने सो मेवा किन्न आएको, अनि यहाँ आएर चाहिँ यस्तो छ सरको पेट। बिरामी दाइ मेवा किन्न आएको, लास्टमा यहाँ आएर चाहिँ आइसक्रिम खान थाल्नुभयो।
तपाईँलाई त लर्निङै लागेको
यस्तो छ बेबी। हामीले एउटा मेवा कतिको परेको थियो?
3000 पऱ्यो नि। उहाँ कहाँको एउटा मेवा किन्छु भनेर ऊ सबै उसको सामान किनेर।
एउटा
कस्तो यो एउटा चाँडा कि यहाँ देखाइदियो।
ल
यहाँ बिलै छैन। यति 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 लामो बिल हुन्छ, एउटा मेवाको यत्रो बिल हुन्छ।
त्यो सबै इम्पोर्टेन्टै सामान हो खासमा।
यहाँ पनि छ अर्को। यो
त्यो त खाएको हो नि त,
मैले खाएको अन्त ट्रेन आयो, ट्रेन।
दुईजनाले खाएको। ट्रेन पनि छ यहाँ त। ल बेबी पेट भरियो होइन, अब घर गएर केही पकाउनु पर्छ।
एक झोला छ मलाई त।
एउटा मेवा किन्न आएको हामी है, तर हामी यस्तो वाहियात खर्च हामीले बन्द गर्नुपर्छ होइन।
कसले भनेको?
तर आज त सबै इम्पोर्टेन्ट कुरा छ। अब क्लिन्जर नकिन्नु, फेसवास नकिन्नु, मेवा त मेवा भइहाल्यो, सबै इम्पोर्टेन्ट कुरै छ।
अलिक बढी भयो होला।
ल ल ल त्यही न, अब जाउँ अनि आनन्दले त्यो ऊ पठाइदिउँ अनि सुतौँ। केही काम छैन आज त मेरो। वा किन के फाइदा भएको छ मलाई भन्नु त? कस्तो कस्तो गरी बोकेको छ खै बिसाउन बोक। कस्तो मिठो हावा छ है यहाँ, जहिले आउने नि हावा मिठो आइछ।
अहिले पानी पर्न लागेर हामी त के को कहिले आउनु के भयो त आएपछि।
हेलो एभ्रिवान, अब हाम्रो आजको दिन सकियो, अब भोलि भेट्ने। Good night.